हरि ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुमुक्षमामृतात्। नमस्कार, म प्रस्तोता कृष्णप्रसाद लामिछाने तपाईलाई प्रभातकालीन ओमको नमन। आज मिति विक्रम सम्वत 2082 साल माघ महिनाको 29 गते बिहिबार। आज 2082 साल माघ महिनाको अन्तिम दिन, आज दोमासी। सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन कृष्ण पक्ष दशमी तिथि मध्याह्न 12:02 तदुपरान्त एकादशी तिथि। ज्येष्ठ नक्षत्र, काल योग, चन्द्रमा वृश्चिक राशिमा 1:42 पछि धनु राशिमा हुनेछन्। सूर्योदय प्रातः 6:46 हुँदैछ भने सूर्यास्त भरे साँझ 5:52 हुनेछन्। श्री साके 1947 नेपाल सम्वत 1146 तदनुसार सन् 2026 फेब्रुअरी महिनाको आज 12 गते 12 तारिक। यो आजको पञ्चाङ्ग सँगसँगै अब लाग्छौँ बिहिबारको समय तालिकातिर। बिहिबारको समय तालिका रहेको छ प्रातः 6:55बाट 8:10 शुभ समय, 8:10बाट 9:30 रोग बेला, 9:30बाट 10:55 उद्वेग बेला, 10:55बाट 12 बजेसम्म चर बेला रहनेछ। 12 बजेबाट 1:40 लाभ बेला, 1:40बाट 3:10 अमृत बेला, 3:10बाट 4:50 काल बेला रहन्छ भने 4:50बाट 5:52 शुभ समय रहनेछ। बिहिबारको यात्रा भने दक्षिणतिरको यात्रा भने त्यति राम्रो भने लाभदायक देखिँदैन। माघ 29 गते जन्मदिन पर्ने तपाईलाई जन्मदिनको मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको प्रगतिको कामना गर्दै अब लाग्छौँ आजको श्रृङ्खला तपाईँको राशिफल। राशिफलका लागि मेष राशि। आज तपाईँले आँटेको कार्य सम्पादन गर्न थोरै केही गाह्रो हुन सक्नेछ। रचनात्मक क्रियाकलापमा सामेल भइएला। मिष्टान्न भोजनको यो परिरहेको छ। वृष राशि। स्थानान्तरणको समय आइरहेको छ। मानहानि हुन सक्छ। पढाइ लेखाइमा मन जानेछ, तर नयाँ समाचारले भने मनमा खिन्न नछाउला भन्न सकिँदैन। मिथुन राशि। वस्त्र गहना भूमिमा तपाईलाई लाभ होला भने श्रमको उचित मूल्याङ्कन हुने दिन आइरहेको छ। कर्कट राशि। आज मन बेचैनी रहन सक्छ। आँटेको कुरा नपुग्दा मन खिन्न छाए पनि आकस्मिक धन लाभ भएले मन प्रसन्न होला। रोजगारीमा पनि विवादै पर्ला। सिंह राशि। अनावश्यक धन खर्च हुने योग परेको छ। पशु कृषि चौपाईमा नै लाभ होला। मातृ चिन्ताले सताउनेछ भने घरमा अतिथिको आगमन होला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज धेरै शारीरिक र मानसिक पीडा परिश्रम गर्नुपर्ने देखिन्छ भने कर्म गरे अनुसारको फल नपाउँदा मनमा त्यति राम्रो उमङ्ग छाउन नसक्ने पनि दिन्छ। मध्यान्तरपछि भने तपाईँको आज कहीँ कतैबाट नयाँ समाचार सुन्नाले मनमा प्रसन्न छाउने नै छ। तुला राशि। तपाईँ आज तपाईँको रचनात्मक कार्यकलाप देखेर प्रतिस्पर्धीले मुन्टो उँधो गर्नुपर्ने देखिन्छ। न्यायिक मार्ग अधुरै रहला, वैदिक मार्ग सफल रहनेछ। वृश्चिक राशि। आज तपाईँको बोलीको प्रभाव पर्नेछ। इष्टमित्रसँग भने छर छिमेकीसँग वाद विवाद नपर्ला भन्न सकिन्न, तर जित भने तपाईँकै हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि पराक्रमद्वारा अधिकार प्राप्त गर्ने दिन छ। प्रेममा प्रस्ताव आउला, मिष्टान्न भोजनको योग परिरहेको छ। मकर राशि। कुनै कुरालाई लिएर मनमा अशान्ति भइरहेको रहन सक्छ, तर तपाईँ आफ्नो मनलाई आफैले सान्त्वना दिँदै र शरीरमा फेरि आलस्यले नसताइरहला भन्न सकिन्न। आज शिर सम्बन्धी रोगले सताउला, राम्रो डाक्टरसँग परामर्श लिँदा राम्रो होला। कुम्भ राशि। जिम्मेवारी लिएर पछाडि नहट्दा राम्रो होला भने हानि नोक्सानी दुईटै सहने दिन छ। वंशवृद्धि हुने पनि दिन परिरहेको छ। र अब मीन राशि। मीन राशि हुनेहरूका लागि आलस्य पैदा हुन सक्छ, तर आफ्नो काममा भोलिलाई भने नराख्दा राम्रो होला, किनभने तपाईँको भाग अर्काले खोज्न सक्छन्। त्यसैले गर्ने काम आजै गरिहाल्नु होला। यति भन्दै मीन राशि लगायत 12 राशिको फलादेश यहाँको माझ प्रस्तुत गर्दै म कृष्ण पनि आजको श्रृङ्खलाबाट बिट मार्छु। जाँदा जाँदै तपाईँको आजको दिन शुभ र मङ्गलमय रहोस्।
जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोस्, कसैलाई दुःख नपरोस्, कसैलाई विपत्ति नपरोस्, हामीले गरेका कामले अरूलाई सहयोग पुगोस्, तपाईँले गरेको कामले अरूले अनुकरण गर्न सकुन्, रिस्टा कसैले कसैको नगरौँ। जहाँ हुनुहुन्छ हाँसी हुनुहोस्। जय जय। म कृष्ण पनि बिट मार्छु। जय जय होस्।